हाम्रो देशको युवाहरू चाहिँ जाग्नु पर्यो है म्यामपाकाहरू। अब चाहिँ हाम्रो जाग्ने टाइम आइसक्यो है साथीहरू होइन।
नेपाली जनताले चाहेको चाहिँ के हो त?
हजुर,
अहिले हाम्रो नेपाली जनताले चाहेको चाहिँ के हो त?
राजा चाहियो नि।
राजा चाहिएको।
भन्नु न, जवाफ दिनु न यहाँ।
मैले राम्रोसँग निहालिरहेको छु, बुझिरहेको छु हजुरले बोल्नु भएको कुरा। एकदम समय सान्दर्भिक छ, राम्रो कुरा बोल्नुभयो, त्यही हो।
पुरै बाङबुङ जलाइदिएछ, बाङबुङै हो क्या।
बुद्धि बङ्गार त आइसक्यो हुँदैन, कसरी त्यस्तो हाँक्न सक्छ?
त फेरि जनताले बोल्न नपाउला नि।
किन पाउँदैन? बोलिहाल्छ नि, एउटाले देश चलाउँछ, देश त बेच्दैन नि।
यति हुन्छ कि होइन, मान्छे हाम्पालिहाल्छ क्या।
हजुर, यस रेस्टुरेन्टमा राखेको सिसा फुटेर चाहिँ हाम्रो यस्तो भएको हालत छ। रेस्टुरेन्टभित्रको हालत चाहिँ यस्तो छ है हाम्रो। फेरि मिल्नु मिल्छ होला नि त होइन? मिल्छ है, मिल्छ। तिम्रो चाहनुहुन्छ?
म त तपसिलका मात्रै के हो के हो भाइ, मै चाहन्छु अहिले।
होइन?
दिएको छन् मान्छे हेर है, सबै अन्डर प्रेसरमा छ मान्छेहरू, बुझ्यौ नि।
Yes.
अनि अब
Hello guys, welcome to my back YouTube channel. तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु।
हालिसकेछ जस्तो
आज जाँदैछौँ अनि हामी चाहिँ कहाँ भन्दाखेरि आज चाहिँ हिजोको आन्दोलन गणतन्त्र र राजतन्त्रको आन्दोलनमा चाहिँ जाँदैछौँ होइन।
हेर्नलाई।
सो त्योमा के के भएको छ होइन, के के क्षति भएको छ, के के गरेको छ, आज हामी त्यो देखाउनेछौँ। So let's go guys. हाम्रो देशको युवाहरू चाहिँ जाग्नु पऱ्यो है म्यामपाकाहरू। अब चाहिँ हाम्रो जाग्ने टाइम आइसक्यो है साथीहरू होइन। देशको युवा नजागे चाहिँ अब हाम्रो देश कहाँ गइसक्यो तपाईँहरूले देखिसक्नु भएन भिडियो कतिसम्म भयो हिजो होइन। त्यही त होइन, अब हाम्रो युवाहरू चाहिँ एकचोटि उठ्नु पऱ्यो क्या, उठ्नु पऱ्यो। कहाँ हुनुहुन्छ तपाईँहरू होइन, सबजना आउनु पऱ्यो एकचोटि।
सोधौँ न,
तपाईँहरूले भिडियो हेरिदिनु होला होइन। यो भिडियो हेरेर के के थाहा पाउनुभयो तपाईँहरूले एकचोटि होइन, त्यो हो एकचोटि।
सोध्छु ल, एकछिन त्यहाँ सोध्छु ल म। यहाँ
सो गाइज अहिले म कहाँ छु तपाईँहरू देख्न सक्नुहुन्छ होइन, एकचोटि गेस गर्नुहुन्छ म कहाँ छु होइन। सो हिजो हाम्रो आन्दोलन भएको ठाउँ बानेश्वर तिनकुनेमा छौँ, कोटेश्वर तिनकुनेमा। सो के के भएको छ आज देखाउने छु होइन। सो अब त्यही हो होइन, यहाँ हेर्नको लागि आएको छौँ आज। हिजो त आउन पाएन, बट हिजो धेरै खतरनाक थियो भनौँ न। आज चाहिँ हेर्न आएछौँ, अहिले हामी यहाँ छौँ ल।
ज्यानको माया लाग्यो।
सो योमा एकजना पत्रकार पनि सायद बित्नुभयो होला जस्तो लाग्छ, यहीँ हो जस्तो लाग्छ। सो देख्न सक्नुहुन्छ पारी हामी जाँदैछौँ, पुरै बाङबुङ जलाइदिएछ, बाङबुङै हो क्या। यति साह्रो चाहिँ नगर्नुपर्ने थियो यार। के गर्नु साथी यार, कस्तो छ, कस्तो नेपालको हालत कस्तो भइसक्यो?
यस्तै हो यार, यस्तै हो कि
ठिक छ। हिजोको हाम्रो आन्दोलन चाहिँ यहीँ भएको होइन, ठ्याक्कै यही ग्राउन्डमा, यहीँबाट सुरु भएको, यहीँबाट सुरु भएको आन्दोलन आज नेपालमा केसम्म हालत गरेको छ।
यहाँ मान्छेहरू कम हिँडेको थियो।
सो हेर्नु ल भिडियो, देखिहाल्नुभयो तपाईँहरूले के भएछ हिजो होइन। यहाँ पत्रकार दाईहरू पनि आउनु भएको छ, सरहरू पनि, अनि यहाँ भिडियो गरिराख्नुहुन्छ, हेरिराख्नु भएको छ होइन। सो सबैजनाले हेरिराख्नु भएको छ। आज हिजोसम्म कतिसम्म के भयो भन्ने तपाईँहरूले देखिसक्नुभयो यही घर देखेर होइन। बाह्र नेपाली जनताहरूले चाहिँ होइन राजतन्त्र खोजेको होइन, बट राजतन्त्र खोज्दाखेरि यति साह्रो नेपाली जनताले गर्दैन थियो होला, बट माथिबाट पुलिसले अब माथिबाट अर्डर आयो होला, पुलिसले पनि गोली चलायो, बाध्यता पऱ्यो होइन। सायद यति साह्रो चाहिँ नगरिदिनु पर्ने थियो होइन। अब यो घरको धनीले अब के भन्ला होइन, के भइरह होला, योमा कतिजनाले बिजनेस राखेको थियो, बिजनेस गरेको थियो, त्यो के भयो होला एकचोटि सोचिदिनु होला होइन। अब त्यही त हो होइन। लो हामी जाँदैछौँ ल एकचोटि पार्टपट्टि। यो हाम्रो दृश्य तपाईँहरूले कहाँको भन्नुहुन्छ होला, हाम्रै नेपालको तिनकुनेमा रहेको ठ्याक्कै यो रेस्टुरेन्टको हालत चाहिँ हाम्रो यस्तो भएको छ है ल। के गर्नु गाइज यार, यस्तै त हो अब नेपालको हालत, के गर्नु के गर्नु। अब कतिसम्म क्षति गयो होला तपाईँहरू आफै सोध्नु न नेपालमा एकचोटि होइन। दाइ के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ दाइ, यो राजतन्त्र र गणतन्त्रको आन्दोलनमा के भन्न चाहनुहुन्छ?
बर्बाद भयो भाइ भन्न चाहन्छु।
हजुर भन्न चाहनुहुन्छ?
बर्बाद भयो भाइ भन्न चाहन्छु। बर्बाद भयो भाइ भन्न चाहन्छु।
तपाईँ ओनर हो यहाँको?
तपाईँ के चाहनुहुन्छ?
होइन भाइ, होइन।
तपाईँ गणतन्त्र चाहनुहुन्छ कि राजतन्त्र चाहनुहुन्छ?
म त तपसिलका मात्रै के हो के हो भाइ, मै चाहन्छु अहिले।
चाहनुहुन्छ?
म त तपसिलका मात्रै के हो के हो भाइ, मै चाहन्छु अहिले।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
तपाईँ आफै चाहनुहुन्छ, जे होस् आफै सेभ हुनु पऱ्यो होइन, हो त्यही हो होइन।
हो त।
लास्टै।
तपाईँ के बोल्न चाहनुहुन्छ राजतन्त्र र गणतन्त्रकोमा?
होइन, म केही बोल्न चाहन्न यसमा।
केही बोल्न चाहनुहुन्न? सो त्यही त होइन, हाम्रो नेपालमा के गर्नु यार, राजतन्त्र र गणतन्त्रको एकचोटि ल्याउने क्रममा त यति साह्रो भयो भने नेपालमा होइन, यो पर घर हेर्नु एकजना पत्रकारको मृत्यु नै भयो, कतिजना घाइते हुनुभयो होइन। सो त्यही त हो होइन हाम्रो। ल द्याट्स यो सबै हाम्रो सिसा है, that's look, यो हाम्रो सबै सिसा होइन। यो चाहिँ यो रेस्टुरेन्टमा राखेको सिसा फुटेर चाहिँ हाम्रो यस्तो भएको हालत छ। रेस्टुरेन्टभित्रको हालत चाहिँ यस्तो छ है हाम्रो फेरि। ल यो पुरै आगो लाउनको लागि सायद यो झारहरू हालेको होला। आधी त्यहाँनिर कोही त चेयरहरू पनि हाफ त जलाएर रहेछ होइन, चेयर त्यहाँ हाफ जलाएर रहेछ। यो आगो लाउनको लागि सायद हालेको होला, सायद पुलिसले दिनु भएन। बट यो सिसाहरू चाहिँ सबै यो रेस्टुरेन्टको सिसाहरू है, देख्न सक्नुहुन्छ सबै जराम जुरुम भएको छ, खुट्टा काट्ला है बिस्तारै है।
सबै झमझुम आज।
सो त्यही त हो होइन। अब भन्न चाहन्छु म, नेपालमा चाहिँ शान्ति चाहिँ आओस् क्या, शान्ति आओस् क्या, शान्ति। नेपालमा पिस आओस् क्या, पिस होइन। नेपालीले शान्ति पाओस् क्या, शान्ति, त्यति मात्रै चाहिएको हो क्या जनताले। भ्रष्टाचार नहोस्। यो सत्तामा रहेको, यो शासनमा रहेको यो मासला चोरहरूले सबै यो के गरेको छ, नेपाललाई बेचिसक्यो क्या, आधी नेपाल त बेचि नै सक्यो होइन, म भन्छु। सो त्यही त हो हाम्रो।
त्यो गन
That's gone fire.
रेस्टुरेन्टको मालिक चाहिँ रुने बनाइरहेको छ क्या पुरै।
हो नि त।
त्यो सायद फेरि अब यो माथिबाट अर्डर आएपछि मात्रै यस्तो भएको छ नि त होइन।
गृहमन्त्रीले हेर्ने हो अर्डर
त्यो चाहिँ अब यो माथिबाट अर्डर आएपछि मात्रै यस्तो गरे हो नि त नेपालीले। सुरुमा त राम्रोसँग चलिरहेको थियो नि त, जब चाहिँ गोली चल्यो तब चाहिँ होइन त यो।
यस्तो केओस भयो क्या पछि, बुझ्यौ?
त्यो पछि चाहिँ ठ्याक्क।
डाइभर्स तिम्रो यस्तो हो, तिनकुनेमा क्राउड डाइभर्स भयो है, अनि एउटा यता साइड गयो, एउटा यता साइड गयो, त्यही हो उनीहरूले गर्ने खोजेको मेन हो कि, बुझ्यौ नि?
हजुर हजुर त्यही त हो होइन। अब यति साह्रो अब यो माथि हेऱ्यो, यता साइड पुरै घुम्यो है। अब यो माथितिर
होइन यो साइड यत्रो ठुलो छ, यहाँनिर आरामले गर्न दिए भइहाल्यो नि।
अन्त यो साइडमा ठ्याक्क थियो, तर यति साह्रो चाहिँ अब यो रेस्टुरेन्टमा घरमा एकजना पत्रकारको मृत्यु नै भयो होइन। त्यति साह्रो चाहिँ नगर्नुपर्ने होइन। सो राजतन्त्र ठिक कि अनि तपाईँलाई चाहिँ राजतन्त्र ठिक कि गणतन्त्र ठिक?
यस्तो यस्तो तिम्रो राजतन्त्र गणतन्त्र भन्दा नि अहिलेको तिनवटा टपमा टेबलमा को को छ तिनीहरूलाई बाइकआउट गरेर राम्रो मान्छे आयो भने पुग्यो हामीलाई, राजासँग चाहिएन।
हजुर त्यही अब हो, यस मैले पनि त्यही हो
अब राजै आए पनि उसँग त प्लान हुनु पऱ्यो नि त। ल मसँग 15 इयर्सको प्लान छ काठमाडौँ, काठमाडौँ भन्दा ओभरअल नेपालको होइन, त्यो प्लान आरामले तिमी हामी जनतालाई देखायो भने हामी त खुसी खुसी दिन्छौँ, हो कि नै भन त?
हो यस यस हो, त्यो चाहिँ हुनु पऱ्यो हो।
अब प्लानिङै छैन, यतिकै अब गर्दाखेरि पनि गाह्रो पर्छ नि,
हस् त्यो चाहिँ हो हो।
हो कि नै?
यो अलिक नेपाली जनताहरूले पनि राजतन्त्र भन्दा पनि गणतन्त्रै ठिक जस्तो लाग्छ मलाई चाहिँ होइन।
आत्तिएको छन् मान्छे, हेर है, सबै अन्डर प्रेसरमा छ मान्छेहरू, बुझ्यौ नि?
यस यस
अनि अब के गर्ने के नगर्ने थाहा नै छैन उनीहरूलाई।
त्यही भएर यस्तो हालत। Thank you दाइ।
यहाँ चाहिँ द्वन्द्व लडाइँ झडाइ चाहिँ नि अर्कालाई चाहिँ पिट्ने कुट्ने
ल त्यही भरे भोलितिर हुन्छ सायद।
त्यही त, त्यो भने
मार्ने त्यस्तो हाम्रो सिद्धान्त, हाम्रो चाहिँ विचार छैन।
हो
हामी त देश चाहिँ नि समृद्धि होस् होइन, देशमा शान्ति आओस्, हामी चाहिँ नि राम्रोसँग चाहिँ नि हिँड्न पाउनु पर्यो, काम गरेर चाहिँ नि खान पाउनु पर्यो, त्यही हो, अरू केही नि छैन।
राम्रोसँग हाम्रो सिद्धान्त।
त्यही हो हाम्रो।
हजुर thank you दाइ। ल
सुनिहाल्नुभयो नेपाली जनताको सिद्धान्त, नेपाली जनताले चाहेको के हो तपाईँहरूले जानिहाल्नुभयो नि होइन। नेपाली जनताले चाहेको पिस हो होइन, राम्रोसँग गरेर खानु पाउनुभयो त्यही हो, नेपाली जनताले चाहेको त्यही हो। यो काटमार लडाइँ झगडा केही चाहेको होइन अरू। यो सब कारण भएको चाहिँ हाम्रो माथि बस्नु भएको छ नि टपमा को बस्नु भएको छ प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू हुन्छ नि, हो उहाँले गर्दा भयो होइन। जस नेपाली जनताले चाहेको पिस हो नि होइन, आनन्द, राम्रोसँग जिउन पाउनु पऱ्यो क्या, बाँच्न पाउनु पऱ्यो, खान पाउनु पऱ्यो होइन, त्यो हो क्या, त्यही हो। के भन्न चाहनुहुन्छ राजतन्त्र कि गणतन्त्र?
म के भन्न चाहन्छु भने होइन,
हजुर
हिजो जो मरेको थियो नि त्यसलाई मारेको छ पत्रकार, त्यसलाई मारेर फालिदिए जस्तो लाग्छ क्या मलाई।
हजुर एकजना पत्रकार मर्नुभयो। हजुर होइन, बाहिरबाट चाहिँ चक्कु लाएर हो यस,
मारे चाबी लगाइदियो अरे, चाबी
होइन भाइ यार, हाम फालिहाल्छ नि यार।
खोइ अब सायद हुनसक्छ अब।
जेन्गोमा यति हुन्छ कि होइन, मान्छे हाम फालिहाल्छ क्या।
हजुर यस
त्यहाँ बेहोसै भयो, त्यो मऱ्यो क्या।
त्यही त हो, अब राजतन्त्र र गणतन्त्रको कारणले यस्तो भएको छ आज होइन नेपालमा।
होइन केपी सरकारले गर्दा हो होइन, यहाँबाट
यस हो, म पनि त्यही भन्न चाहन्छु। सत्तामा रहेको हाम्रो तिनजना हुनुहुन्छ नि, हो यस
टाउके
त्यही टाउकेहरूले गर्ने।
त्यही यस त्यही त हो हामी। ल ओके, सो देखिसक्नुभयो नि तपाईँहरूले होइन, यो माथिको दृश्य देखि एकचोटि हेर्नु ल, हेर्नु न एकचोटि, म भिडियो देखाउँछु नि तपाईँहरूलाई। यहाँ माथिको यो साइड पछाडिको घर एकचोटि हेर्नु त ल। सायद यो त ढुङ्गाले हानेर ध्वस्त पारेर आगो लागेर एकजना पत्रकारको मृत्यु समेत पनि भएको छ। के भन्छ त हजुर?
ठिक छैन।
अनि फेरि हाम्रो देशमा भएको चिज चाहिँ अरूलाई दियो कि बेच्यो है।
हो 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 नि, त्यस
त्यस कारणले पनि जनताहरू आफै एकदमै
त्यो जनताले त्यो गर्नै पर्ने काम यही हो।
तर यसरी सिसा चाहिँ नफुटा भए चाहिँ
होइन होइन, यहाँबाट चाहिँ मतलब त्यो के अरे गनले चाहिँ मतलब के के
गन गन
हाम्रो नेपाली जनताले चाहेको चाहिँ के हो त?
हानेर ल्यायो अरे। अनि हजुर
अहिले हाम्रो नेपाली जनताले चाहेको चाहिँ के हो त?
राजा चाहियो नि,
राजा चाहियो।
राजा चाहेकै हो त?
हो नि, राजा चाहियो नि।
यस,
सबै बेचेर खाइदियो। यही चाहिँ मतलब यो सरकारले त हो नि यो बेचेर खाएको।
त्यही हो। के भने फेरि घुस एकदम भ्रष्टाचारी भयो के चार।
भ्रष्टाचार पनि चाहिँ झुटो बोल्ने पनि एक नम्बरको छ यिनीहरू। रेल ल्याउने रे, त्यो के अरे पानी जहाज ल्याउने रे, कहाँबाट ल्याउने हो पानी जहाज? हो कि होइन भन्नु त?
हो ओके।
फक्ता कुरामा एक नम्बर। एउटा उखान के छ भने त्यो झुटो भने कहिले पनि रहँदैन क्या। झुटो यिनीहरूले झुटो मात्रै बोलेर खाएको छ। त्यसैले त्यो।
राजतन्त्र कि गणतन्त्र?
तपाईँलाई कुन चाहिँ ठिक?
म कोही पनि होइन। कोही होइन।
कोही पनि होइन।
यो देश चाहिँ राम्रोसँग चल्नु पर्यो।
तपाईँलाई आफैमा शान्त छ, जस सन्तुष्टि छ।
देश चल्नु पर्यो। देश चाहिँ चल्नु।
राजा आउनु पर्यो, राजा आउनु पर्यो।
हजुर, राजा आउनु पर्यो, राजा आउनु पर्यो।
राजा
राजा आए त फेरि जनताले बोल्न नपाउला नि,
किन पाउँदैन? पहिला त एउटाले देश चलाउँछ, देश त बेच्दैन नि।
राजा आए त फेरि जनताले बोल्न नपाउला नि।
किन पाउँदैन? पहिला त एउटाले देश चलाउँछ, देश त बेच्दैन नि।
अब यो हाम्रो अहिले त अनि 7 प्रदेश 14
7 वर्ष खाने बरु एउटा राजाले खाओस् न।
एउटै राजाले सक्ला त?
एउटा हजुर सक्छ, सक्नु पर्यो, हिम्मत भएर आउनु पर्यो, हिम्मत भएर आउनु।
सक्ला त? सक्छ, सक्छ, सक्नु पर्यो। हस् ल, हस् दिदीले।
लोभ लाभ छ, तपाईँ चाहनुहुन्छ भने त्यो त सम्भावनै छैन। सम्भावना नभएको कुरामा तपाईँ किन यो जन्जाल उराल्नुहुन्छ भनेर त पटक पटक दिइरहनु भएको छ। यही बेला कारवाही गर्नुपर्छ, यही मान्छे मरेको भनौँ, यही घटना घटेको बेलामै कारवाही गर्नुपर्छ ज्ञानेन्द्रलाई भन्ने पनि कुरो आएको छ। सम्भावना कति देख्नुहुन्छ? ज्ञानेन्द्रको पासपोर्टसम्म चाहिँ त्यो जफत गर्ने कि समथिङ के त्यो रद्द गर्ने प्रक्रिया पनि अगाडि बढेको भने सामाजिक सञ्जालहरूमा देखिएको छ। के होला यसले गर्दा थप यो दुवै पक्ष यो सहमति वार्ताको संवादको एउटा समाधानको उपाय भन्दा पनि यो त आक्रोश, यो तोडमोडले गर्दा जनताले अरू दुःख पाउने हुन् कि अरू पनि मर्ने हुन् कि?
त्यही त अघि मैले भने जस्तो हो नि सर, तपाईँको हिजो आन्दोलन भयो, राजावादी समर्थकहरू आएर यहाँ ठुलो झडप भयो, मान्छे मरे। अब यसको जिम्मा त लिन पर्ला नि त, पीडित परिवारलाई क्षतिपूर्ति दिन पर्ला। अब पैसा दिएर मात्र त हुँदैन, तैपनि अब जे हुनु नहुनु भइसक्यो। अनि यसको लागि त अब कारवाही गर्नुपर्छ भने यो हल्ला चल्यो होला। आखिर अब राज्यले के गर्छ हेर्नुहोस्। मलाई प्रधानमन्त्री बन्न मन लाग्यो, राष्ट्रपति बन्न मन लाग्यो अथवा नेता बन्न लाग्यो भने मैले त पार्टी खोल्ने हो नि त। मैले झगडा गरेर 8-10 हजार 20 हजार जनता ल्याएर राजा बन्न पाइहाल्ने त सिस्टम छैन त अहिले त। म प्रधानमन्त्री बन्न पाइहाल्ने छैन नि त। दुर्गा प्रसाईले भनेको कुरा सुन्नु भएको नि, यो व्यवस्थै परिवर्तन गर्नुपर्छ भनेर भनिरहेको छ नि त। अब अहिले त्यो छैन। अहिलेको भनेको त हाम्रो यो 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 गणतन्त्रमा त टक्क आफूलाई ठुलो पदमा जानु पर्यो, त्यही ठाउँमा जानु मन लाग्यो, जनताको सेवा गर्छु भन्ने तरिकाले जानु मन लाग्यो भने टक्क दल खोल्ने। हेर्नुहोस् है, दल खोल्ने, आफू पहिला राम्रो गर्ने, समाजसेवा गर्ने, देश र जनताको भविष्य बन्नुपर्छ भनेर आफ्ना कुराहरू राख्ने, अनि उहाँहरूको मन जित्ने, टक्क आफ्नो पार्टीमा भोट बढी खसाल्न लाउने हो।
दल खोलेर आउनु पर्यो राजाले पनि।
अनि त्यसपछि त तपाईँको सबै कुरो भइहाल्छ नि। त्यही भएर राजालाई
सो तपाईँले देखेको, तपाईँले हेरिहाल्नुभयो भिडियो होइन। यो भिडियो चाहिँ इन्टरभ्यू लिँदै गरेको भिडियो होइन हाम्रो। यो हाम्रो अहिलेको यो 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 सिचुएसनमा चाहिँ अहिले हामीले जनतालाई अनि भएको मार परेको घटनाहरू तपाईँले देखिहाल्नुभयो होइन। यस्तो हुँदाखेरि चाहिँ तपाईँहरूलाई के लाग्छ त? तपाईँहरूलाई राजा ठिक कि गणतन्त्र राजा ठिक कि यो अहिले हाम्रो सत्तामा रहेको तिनवटा सत्तामा छ नि टपमा तिनीहरू ठिक? एकचोटि कमेन्ट गरिदिनु ल।
युवा त तपाईँको अब यो टिन एज कटेपछि त युवा भइहाल्यो नि। तालपरे तपाईँको 19 भनेपछि 20 वर्ष माथिबाट तपाईँको 40-50 वर्ष कमका त युवा भइहाल्यो नि भने
20 वर्षदेखि माथिकाले नेतृत्व गर्न सक्छन् त, देश हाँक्न सक्छन्।
किन सक्दैन?
भिजन चाहियो, मिसन चाहियो, बुझ्न पर्यो के।
बुद्धि बङ्गारो त आएको हुँदैन 20 वर्ष माथिकोमा, बुद्धि बङ्गारो त आइसक्यो हुँदैन, कसरी देश हाँक्न सक्छ? बुद्धि बङ्गारो त आइसक्यो हुँदैन, कसरी देश हाँक्न सक्छ?
म कति वर्ष? म 30 31 लाग्यो हो। 31 वर्षको युवा रूपक बासुले चाहिँ देश र जनताको भविष्य बन्नको लागि घाँस बाँस कपास खान बस्न लाउन एक रुपियाँ पैसा नभए पनि त्यसले सुन्नु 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 सुन्नु, तपाईँको दिमाग अझ खुलाउनुहोस्।
भनाइ र गराइमा फरक छ नि, ल खुलाउनुहोस् त।
मैले खान बस्न लाउन भने नि, खान बस्न लाउन भन्नेमा तपाईँको देशमा घट्ने गरेका सबै चोर डकैती गुन्डा भ्रष्टाचार यो सबै समस्या रोकिन्छ। कुरो बुझ्नुहुन्न तपाईँ? जस्तो तपाईँले फ्रीमा खान पाउनुभयो, तपाईँसँग एक रुपियाँ पैसा छैन भने तपाईँ चोर्न जानुहुन्छ, तपाईँ लुट्न जानुहुन्छ। बस्न पाउनुभयो भने, लाउन पाउनुभयो भने, अब यहाँ छैन भिजन छैन मिसन छैन, 20-30 वर्षको चाहिँ कच्चा दिमाग हुन्छ, बुद्धि बङ्गाएर आएन भनेर तपाईँ हावा कुरो गर्न मिल्छ भने।
तपाईँले चोर कन्ट्रोल गर्ने भन्नुहुन्छ, त्यो चोरको कारणले गर्दा मदन कृष्ण हरिवंश एउटा टेली सिरियल हेर्नु भएको छ, हामी चोरको कारणले गर्दा रड कम्पनी, छड कम्पनी, ग्रिल कम्पनीदेखि लिएर सिमेन्ट बालुवा गिटी कामदारले कतिले काम पाए, आँखा झिर्र गर्दा आँखा हुन्छ, डक्टरले काम पाए, चोर नभएको भए सबै सिद्धिन्थ्यो भन्छ नि त। हेर्नु
त्यो त एउटा कमेडी सोमा उहाँहरू कमेडी कलाकार होइन, यसो हेर्दा सत्य त त्यो पनि हो, तर उहाँहरूले
कमेडी होइन, यथार्थ पनि हो नि त। चोरको कारणले गर्दा होइन त्यो कुरा। त्यही कुरो केपी ओलीजीले पूर्वमा टावर बनेकोमा काम पायो भनेर त्यही कुरो भन्नु भएन, यो कमेडी हो त।
होइन तपाईँको सत्य तथ्य कुरो कमेडीमा गयो होइन
प्रधानमन्त्रीजीले बोलेको कुरो कमेडी भन्न मिलेन नि हजुर।
होइन होइन।
काम पाएर त्यो टावरमा, पूर्व झापामा बनेको टावरमा कतिले काम पाए, कतिले खाना पाए, लाउन पाए, पैसा कमाए, हेर्नुहोस् त
त्यसो भए राम्रो हुन्छ भने सुन्नु न, राम्रो हुन्छ भने किन चोरलाई समातेर तपाईँको 24 दिन मुद्दा चलाइन्छ त? पुलिसले समात्छ, तालपरि अरूले किन कुट्छ?
के गर्ने त अब के गर्ने त चोरलाई, के गर्ने त चोरलाई चाहिँ?
खाना फ्री गर्ने भने उसले किन चोर्छ?
त्यतिले मान्छ त,
खाना नपाएपछि चोर्ने होइन मान्छेले, आफ्नो पापी पेट पाल्न र तालपरे कोठा भाडा तिर्न अथवा घर परिवारको लागि केही खर्च गर्नलाई चोर्ने होइन भने।
खाना मात्रै आवश्यक नहुन सक्छ नि त उसको, होइन र? खाना तपाईँले खाना दिनुहुन्छ, उसको सिगरेट लाउने इच्छा होला भने चोर्नु पऱ्यो नि त्यसले। कसरी इच्छा असीमित हुन्छ क्या सर? तपाईँले खाना दिएर दाल भात तरकारी दिएर तपाईँले चाहिँ अब रूप बाँसुरी तन्त्र चलाउँछ भन्नु होला त।
अनि अघि मैले सबै भनिसकेँ, तपाईँले नबुझे मात्र हो होइन, बुझेर नि सुन्नु सुन्नु यहाँ सुन्नु सुन्नु,
मैले होइन क्या, मलाई हेर्ने दर्शकहरूलाई, यो दर्शकहरूलाई बुझाउनुहोस् क्या।
ननिदै निदाएर निदाउनु त आफ्नो ठाउँमा छ होइन, ननिदै पनि निदाएर त्यो एक्टिङ गर्नेलाई अभिनय गर्नेलाई हामीले उठाउन सकिँदैन, बिउजाउन सकिँदैन, त्यही हो। चलाउने भइहाल्छ नि कुरा।
प्राय मान्छेको आवश्यकता भनेको मैले देखेको बाहिर भ्याली बाहिरबाट आएकाको इच्छा भनेको त्यो रहेछ। काठमाडौँमा एउटा घर किन्ने,
ल सोध्नु
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
घडेरी किन्ने, घर बनाउने, हेर्नुहोस् 3-4 करोडको सपना हुन्छ।
यहाँ यहाँ सुन्नु सुन्नु यहाँ सुन्नु यहाँ सुन्नु न, यहाँ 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 सुन्नु, यहाँ दाइलाई सोध्नु ल।
अनि चोर डाँका डकैती भ्रष्टाचार दलाल।
म त तपाईँ त्यो निदाएर पनि के ननिदै निदाएर त्यो एक्टिङ नगर्नु। यहाँ यत्रो पचासौँजना छन्, मैले भने गलत हो भने सोध्नु उहाँलाई।
ल एकचोटि भन्नुहोस् त ल।
खाना बस्न लाउन पैसा नभए पनि नि तपाईँको
उहाँले भन्नुहुन्छ दाल भात तरकारी दिएपछि चोर कन्ट्रोल हुन्छ भन्नुभयो, सम्भावना छ।
खाना बस्न लाउन तपाईँको बिमारी हुँदा एक रुपियाँ पैसा छैन भने पनि उपचार गर्नुपर्छ, यो राज्यको सिस्टम बन्नुपर्छ भने गलत छ भने सोध्नु सबैलाई।
यत्र त
त्यो सही सही कुरा हो त्यो।
ल के
अरबौँ खर्च गरेर हस्पिटल बनाएका छन्, फ्रीमा उपचार गरेर ती हस्पिटलको पैसा कसरी उठाउँछ त्यो सञ्चालकले?
उहाँले चाहिँ
ये फंस गया सीएम।
सिस्टम कसरी तयार हुन्छ भन्नु न, जवाफ दिनु न यहाँ।
छ उता जाए उहाँले कति नेपर्या नेपर्या मात्र क्वेसन सोधे।
के प्रश्न गर्ने उहाँलाई?
उहाँले के सोधे भने हस्पिटल पढे होइन, फ्रीमा उपचार दिएपछि त्यो हस्पिटलको लगानीकर्ताहरू डुबेन भन्छन्।
फेरि प्रश्न गर्नु पर्यो। कर्मचारीलाई तलब दिनु पर्ला। त्यो त राज्यले सोच्ने कुरा
कर्म त तलब दिनु पर्यो, छोड्छ नि त। अनि
राज्यले भने के, राज्यले
हो, राज्यले सोच्ने कुरा।
राज्यलाई कहाँबाट आउँछ त हजुर?
सरकारी हस्पिटल खोल्नु पर्यो नि।
राज्यलाई कहाँबाट आउने यो? कहाँबाट आउने
सबै सिस्टम मिल्छ के, तपाईँ भने जस्तो हुन्छ ल, 100% हुन्छ।
हुन्छ?
अहिले त तपाईँको त्यसरी व्यवहार बिग्रिएको नि त तपाईँको।
भनेपछि बालीले त्यही गरेर खोजे हुन् त, बालीले त्यही गरेर खोजे हुन्।
बालेनले के गर्लान् कसो गर्लान् मलाई थाहा छैन, म कसैको मनभित्र त पसेको छैन, तर मेरो भनाइ चाहिँ त्यही हो, त्यो हुनुपर्छ।
थाहा छैन तपाईँलाई।
तपाईँको सिस्टम नीति नियम मिलायो भने विदेशले पनि गरे त्यही हो तपाईँको। अनि तपाईँको काम लाउने हो नि त भने सबैलाई भने जस्तो सिस्टम दिने है, खाना बस्न लाउन दिने, तपाईँको उपचार बिमारी भयो भने उपचार गरिदिने है, पैसा एक रुपियाँ छैन भने पनि अनि उनीहरूलाई काम पनि दिने, जब दिने के, रोजगार दिइसकेपछि उनीहरूले पैसा कमाउँछन्, पैसा बचत हुन्छ, अनि उनीहरू घुम्न जान्छन्।
तपाईँको उद्देश्य बुझिसक्यो हामीले। दाल भात तरकारी दिने, मजाले 8 घन्टा तपाईँले घुँडा टेकाएर काम गराउने,
4 घन्टा गरौँ न, हाम्रो नेपाललाई 4 घन्टा गरे पनि पुग्छ भने, अनि काम गरेपछि देशको विकास हुन्छ हेर्नुहोस्। अनि हामी पनि ताल परे यो एयरपोर्टबाट हामीलाई बेच्न पर्दैन कि मान्छेले यो।
मान्छे नबेच्ने। हेर्नुहोस् त जहाज, त्यो जहाज कम्पनी बन्द हुँदैनन्, त्यत्रो जहाज आएका छन्।
हामी घुम्न जान्छौँ भिजिट भिसामा, अनि प्रत्येक नेपाली भिजिट भिसामा घुम्न जान्छौँ, अनि हामी घुम्न जान्छौँ। तपाईँको
कमाउन नजाने, घुम्न मात्रै
घुम्न जान्छौँ, मजाले घुम्न जाने हुन्छौँ, देश पनि बन्छ अनि हामी गर्व गर्ने दिन पनि आउँछ। तपाईँको नेपाली नागरिक भएको खुसी पनि छाउँछ हामीलाई, चाहिए सबैलाई त्यही हो र त्यसैको कारण नेपाली जनताहरू बाहिर गएका हुन्छन्।
हिजो पञ्चायत शासनदेखि लोकतन्त्र गणतन्त्रसम्म आइपुग्दाखेरि तपाईँको जस्तो यस्तो चिल्ला नारा यी अहिलेका प्रचण्डजी, ओलीजी, देउवाजीहरूले धेरैले ल्याउनुहुन्थ्यो क्या, तर आखिर सबै यो सत्ता र शक्तिमा पुगिसकेपछि त्यो कारण हुँदो रहन्छ। अब तपाईँले बाँसुरी तन्त्र भन्नुहुन्छ, तपाईँले चाहिँ विश्वस्त तरिकाले अब बाँसुरी तन्त्र आएपछि अर्को तन्त्र आउनु नपर्ने गरेर काम गरिदिनुहुन्छ।
यो पृथ्वी रहन्जेलसम्म अरू आउनु पर्दैन।
पर्दैन।
एउटा सिस्टम बनाइदिनु क्या, हामी मरेर गए पनि अर्कोले पनि त्यही नै गर्छ, अर्कोले पनि त्यही गर्छ, चाहिएको त्यही होला।
तपाईँले बाँसुरी तन्त्र सुरु भइहाल्यो भने तपाईँको छोरा नातितिर सत्ता जान्छ कि के हुन्छ?
यो कुरा गरिदियो, पुरा गरिदियो भने सुन्नु, यहाँ लोकतन्त्र गणतन्त्र नि ठिक छ, राजा आउनु पनि पर्दैन, राजा आए पनि यो नै हुन पर्यो भन्ने मेरो माग हो रूपक बाँसुरीको। यो माग भएन भने, यो पुरा भएन भने, जनतालाई यो सुविधा दिएन भने चाहिँ रूपक बाँसुरी लड्ने हो, भिड्ने हो, त्यो ठाउँमा पुगेर फेरि यही सिस्टम लिएर आउने हो। ल मेरो भनाइ चाहिँ त्यति हो अन्तिम। त्यो मान्छेहरू मरेछन्, बितेछन्, दुःख छ, तपाईँ यहाँ ख्याल ठट्टाको कुरो छैन होइन, मजाक होइन यो होइन।
मैले अन्य विषयमा उठान गरेको
यो भने हाम्रो देउता बाणी हो, यो भगवान् बाणी हो। तपाईँले जसरी बुझ्नुहुन्छ बुझ्नुहोस्, सबैले सोध्नु नपत्याए।
हुन्छ। समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
होइन गल्ती भइरहेको थियो यत्रो 50औँजनाले ए अलिक गल्ती बोल्यो त्यो रूपक बाँसुरीले भन्दैनन्, सोध्नु न नपत्याए, सबैले एक एक गरी सोध्नुहोस्।
होइन, तपाईँले बोलेको कुराहरू सबै ठिक छ।
होला हाँसोट्ला होइन, तर सत्य चाहिए हामी जनतालाई, यही हो कि दाइ, हो कि होइन?
ठिक छ, मैले राम्रोसँग निहालिरहेको छु, बुझिरहेको छु हजुरले बोल्नु भएको कुरा एकदम समय सान्दर्भिक छ, राम्रो कुरा बोल्नुभयो, त्यही हो।
हजुर दाइ, ल बुझ्नुभयो, घैँटा घाम लाग्यो तपाईँको।
अब लगाउनु पर्छ।
घैँटामा घाम लागिसक्यो अब यहाँहरू नेपाली जनताको लागि होइन, यति चाहिँ हुनु पऱ्यो, यति चाहिँ बोल्न सक्नु पऱ्यो होइन, आफ्नो देशको लागि चाहिँ यति चाहिँ बोल्नु पऱ्यो ल। हामी अब उता पनि छ अहिले कोटेश्वर तिनकुनेमा, कोटेश्वरमाथि रहेको अहिले भाटभटेनीमा पनि त्यहाँ केही त्यति भएको छ, चोरी भए पनि भएको छ होइन। सो त्यहाँ पनि जानेछौँ, कस्तोहरू भएको छ, कसरी के भएको छ। सो अहिले हामी जाँदैछौँ ठ्याक्कै अब भाटभटेनी, भाटभटेनीमा के के भएको छ कार्यक्रम हिजोको, त्यो कार्यक्रम हेर्न जाँदैछौँ। सो एकचोटि हेरिदिनु ल भिडियो कस्तो छ। हामी चाहिँ अहिले आइसकेका छौँ कोटेश्वर भाटभटेनीमा छौँ ल। अहिले चाहिँ हिजोको सिसा कति फुटेको छ एकचोटि बाहिरबाट देखाउँछ, भित्र जानु मिल्छ मिल्दैन एकचोटि हेर्छु ल। यहाँबाट बाहिरबाट तपाईँलाई क्लोजमा गएर हामी म भित्र पनि जान्छु एकछिन, के हो होइन। यो साइड एकचोटि हेर्नु त, हिजोको चोरी भएको ठाउँ चाहिँ यही हो होइन हाम्रो। यो एकचोटि माथि भाटभटेनीको एकचोटि बिल्डिङ हेर्नु त, जाऊँ न जाउँ भित्र, जाऊँ न भित्र।
कार्यक्रमहरू सुरु हुँदैछ मेरो।
सो अहिले चाहिँ हामी भित्र जाँदैछौँ ल। भित्र जाँदाखेरि के भन्नुहुन्छ यहाँ सेक्रेटरी दाइलाई सोधौँ न। दाइ यहाँ भिडियो लिनु मिल्छ हामीले, थोरै इन्फर्मेसनको लागि थोरै भिडियो लिनु मिल्छ, सर्ट भिडियोको लागि लिनु मिल्छ है? हजुर यहाँ यता मिल्नु मिल्छ होला नि त होइन? मिल्छ है, मिल्छ इन्फर्मेसन लिन हल्का। ओके के गर्नु यार। अब तपाईँहरूले देखिसक्नुभयो, यो चाहिँ हामी अहिले आएको छौँ होइन कोटेश्वर भाटभटेनीमा। अब तपाईँहरू देखिसक्नुहुन्छ यो चाहिँ हाम्रो हिजो आन्दोलनमा भएको बिजोगीपन होइन, हाम्रो नेपालको हालत, हाम्रो नेपालको राजनीतिक हालतको अवस्था चाहिँ हाम्रो यस्तो छ। तर आज बनाउनको लागि कति छिटो क्या ल, आज चाहिँ यति साह्रो भइसकेको छ होइन, हुन्छ होइन। देश अब गर्नै पर्यो, के गर्नु हो। फुङ बनाइदिएछ ल, सिसा सिसा सबै सबै पो त सबै हो यार। आमामा गाइज के गर्नु यार। यसरी सेल राख्ने ठाउँमा हाम्रो हिजो चाहिँ सबै चोरी भएको कता भित्र। सो हाम्रो यो भाटभटेनी चाहिँ त्यति साह्रो केही बिग्रिएको छैन भनौँ न, त्यो परको भन्दा चाहिँ हालत। अनि हाम्रो चाहिँ यता केही छैन खासै। सो अहिले हामी निक्लिसकेका छौँ। सो भिडियो हेरिहाल्नु होला तपाईँहरूले। यहाँभित्र अब इन्फर्मेसन के के कति लिउँ भनेर अब के भन्ने होइन, तपाईँहरूलाई यो पछाडिको भिडियोले देखिहाल्नु भयो होइन, कसरी चाहिँ के भयो त्यो लिँदिनँ म जानकारी होइन। सबै अब त्यो पत्रकारहरू अब अङ्कलहरू लिइसक्नु भएछ। आज चाहिँ म जस्ट हेर्नको लागि के कस्तो चाहिँ भएको छ भनेर हेर्न मात्रै आएको हो क्या खास गरी। आज चाहिँ इन्फर्मेसन अब त्यति साह्रो इन्फर्मेसन लिनको लागि त म ओनरसँगै भेट्नुपर्छ, कति के भयो भनेर। ओनरले फेरि म जस्तो मान्छेलाई भेट्दैन होला, त्यो पो गाह्रो छ त। इन्फर्मेसन लिनको त ओनरसँग भेट्नु पऱ्यो नि त होइन। ओनरै अब ओनर त मसँग कहाँ भेट्ला त, ओनर भेट्नको लागि त अलिक हुनु पऱ्यो नि त। त्यो भएर चाहिँ अनि मैले चाहिँ जस्ट भिडियोको लागि मात्रै तपाईँहरूले देखाउनको लागि है ल, यतिसम्म चाहिँ गरेको छु ल। हस्, हाम्रो।
ड्राइभर दाइ चाहिँ गाडी चलाउँदै हुनुहुन्छ, अलि मजाले चलाउनु न सर। सो अहिले चाहिँ हामी फर्किँदैछौँ ल। भिडियो खिचियो, खिच्नसम्म खिचियो, हेरियो, गर्नुसम्म गराएर रहेछ होइन। त्यही हो, लास्टै गर्मी, गाडी नपाएर एक घन्टापछि आयो एउटा गाडी, अनि त्यस फर्क्यो टक्क।